नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। र यदि तपाईहरु तछुट कोरिया आइसक्नु भयो र अहिलेसम्म ई पि एस आईडी बनाउनु भएको छैन भने तपाईहरुले चाहिँ ई पि एस आईडी बनाउन सक्नुहुनेछ। त्यसको बारेमा जानकारीको भिडियो छ, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। मैले चाहिँ केही समय अगाडि नै ई पि एस आईडी बनाउने तरिका मोबाइल एप्लिकेसन ओइकुकिन खोयङ ख्वान्ली भन्ने एप्लिकेसनबाटै ई पि एस आईडी बनाउने भिडियो पनि बनाइसकेको छु। अब तपाईहरुले अहिले यहाँनिर आएको छ त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र त्यो भिडियोबाट भिडियो बनाउँदाखेरि चाहिँ धेरैजनाको प्रब्लम आइरहेको रहेछ। त्यो ई पि एस आईडीलाई नै गुगल क्रोमबाट पनि बनाउन सक्नुहुनेछ है। अब आजको भिडियोमा चाहिँ मैले गुगल क्रोमबाट कसरी बनाउन सकिन्छ त भन्ने बारेमा जानकारी दिनेछु। तपाईहरुले त्यो एप्लिकेसनबाट हेरेर पनि आइडी बनाउन सक्नुहुनेछ र अर्को तरिकाबाट गुगल क्रोमबाट पनि बनाउन सक्नुहुनेछ है त। अब आज चाहिँ गुगल क्रोमबाट बनाउने प्रोसेस छ है त। अब तपाईहरु गुगल क्रोममा गइसकेर eps.go.kr भनेर हान्न सक्नुहुनेछ। अब यो चाहिँ तपाईहरुले यसको वेबसाइट चाहिँ मेरो डिस्क्रिप्सनमा पनि छ है त, नत्र भने तपाईहरु eps.go.kr भनेर सर्च गर्नुहोला। अब सर्च गरिसके पछाडि फर्स्टमा यस्तो एड आउनेछ, यसलाई इन्टु गरिदिनु होला। अनि तपाईहरुको होममा चाहिँ यस्तो इन्टरफेस आउनेछ, यसलाई पनि क्रस गर्न सक्नुहुनेछ है। अब तपाईहरुको चाहिँ यो गुगल क्रोमबाट चाहिँ अलिकति झन्झटिलो चाहिँ प्रोसेस छ। अब यदि कारणवश तपाईहरुको एप्लिकेसनबाट भएन भने चाहिँ यसबाट बनाउन सक्नुहुनेछ है त तपाईहरुले। अब यहाँनिर देख्न सक्नुहुनेछ टपमा ओइकुकिन होइवन खाइब भनेको छ नि, यहाँनिर चेक लगाउनु होला तपाईहरुले। अब यसमा चेक लगाइसके पछाडि फेरि यहाँ तलनिर देख्न सक्नुहुनेछ ओइकुकिन खुन्डोजामा जान सक्नुहुनेछ है त। अब यसमा गइसके पछाडि अब फेरि यस्तो आउनेछ। अब यसलाई अरू केही गर्नु पर्दैन, जस्ट ठाउँमा जानु होला र ठाउँमा गइसकेर अब फेरि यहाँनिर यो तीन ठाउँमा चेक लगाउनु पर्ने हुन्छ। तपाईहरुले डाइरेक्ट नै यहाँनिर यागवान छन्जे थोङवेमा चेक लगाइदिनु होला र त्यस पछाडि तपाईहरु थोङवे हाबमा जान सक्नुहुनेछ। अब थोङवे हाबमा गइसके पछाडि अब यस्तो इन्टरफेस आउनेछ। अब यहाँनिर चाहिँ संम्यङ भनेको ठाउँमा तपाईको एलियन कार्ड अनुसारको नेम राखिदिनु होला। अब यसमा नेम राख्न सक्नुहुनेछ अनि तपाईको इमेल एड्रेस राख्नु होला त्यस पछाडि चाहिँ। अनि जिमेल आइडी हान्दा चाहिँ धेरैजनाले बिगार्ने भनेको चाहिँ यहाँनिर एट the rate पनि फेरि डबल हान्नुहुन्छ के, किनकि एट the rate यहीँनिर छ नि यतापट्टि। त्यस कारणले तपाईहरुले यसमा जस्ट एट the rate भन्दा अगाडिसम्मको राख्नु होला अनि एट the rate भन्दा पछाडिकोलाई सन्थेक सेवमा गएर जिमेल हो कि इमेल हो के हो त्यो चुज गर्नु होला। अब यति गरिसके पछाडि अब तपाईहरुको जिमेल भइहाल्यो अनि ओइगुकिन खुन्डोजामा चेक छँदैछ। अब तपाईहरुले आइडी के राख्न चाहनुहुन्छ त्यो आइडी राख्नु होला है त। आइडी राख्न मन लागेको तपाईहरुले जे राख्न नाम अनुसारै राख्न सक्नुहुनेछ। आइडी चोङबोक चेकमा थिच्नुपर्छ है। अब तपाईहरुले यो आइडी युज गर्न मिल्छ कि मिल्दैन भनेर चेक गर्ने हो। अब यहाँनिर सायङ खानुङ आइडी मिदा भन्यो भने चाहिँ तपाईहरुले युज गर्न मिल्छ। अब यदि तपाईहरुको यो नामको आइडी अरू कसैले युज गरेको छ भने तपाईहरुले युज गर्न मिल्दैन के। त्यसकारणले सायङ फुल खानुङ भनेर आउन नि सक्छ, सायङ खानुङ भन्यो भने चाहिँ ओके गरिदिनु होला। अब तपाईहरुले पासवर्ड राख्न सक्नुहुनेछ। पासवर्ड राख्दाखेरि चाहिँ कुनै एउटा क्यापिटल नम्बर अनि कुनै सिम्बल सहित राख्नु होला है त। पासवर्ड चाहिँ स्ट्रङ पासवर्ड राख्नको लागि। त्यस पछाडि यहाँनिर फिमेल बन्नु भनेको चुमिन भनेको ठाउँमा अब तपाईहरुले पछि फरवर्ड गर्न पर्यो भने केही राख्न सक्नुहुनेछ है। बाबाको नाम अथवा आमाको नाम राख्न सक्नुहुनेछ है। त्यस पछाडि यहाँ एन्सरमा बाबाको नाम राख्नुभयो भने तल बाबाकै नाम राखिदिनु होला र अरू केही राख्नुभयो भने तपाईहरुले एन्सरमा जे राख्दा पनि हुन्छ है। यो चाहिँ प्रब्लम हुँदैन, तपाईहरुले सम्झिने खाले राख्नु होला के। पासवर्ड बिर्सिनु भयो भने चाहिँ रिकभर गर्नको लागि हो के। अब तपाईहरुको फेभरेट फुडहरू, फेभरेट एनिमल भने जस्तो यसमा जे राखिदिँदा नि हुन्छ है त। अब तपाईहरुले यो सबै डिटेल राख्नुभयो भने यहाँनिर होइवन खाइबमा थिचिदिनु होला। अब तपाईहरुको होइवन खाइबका छचाङउरो छरी थेसुम्निदा भन्यो भने चाहिँ अब तपाईहरुको आइडी क्रिएट भइसक्यो भन्ने सम्झिनु है त। तपाईहरुको सबै डिटेल्सहरु यहाँ देखाएको छ, यसलाई स्क्रिनसट गरेर नि राख्न सक्नुहुनेछ है त। अब चाहिँ तपाईहरुले यहाँनिर वागिनमा थिचिदिनु होला। अब वागिनमा थिचिसके पछाडि अब फेरि होममै आउनेछ। अब तपाईहरुले अघि बनाएको आइडी र पासवर्डलाई राखेर लगइन गर्न सक्नुहुनेछ है त। अब लगइन गर्नको लागि यहाँनिर वेगुकिन लगइनमा जान सक्नुहुनेछ र वेगुकिन लगइनमा गइसकेर अब आइडी र पासवर्ड हानेर फेरि लगइनमा जान सक्नुहुनेछ। अब लगइनमा गइसके पछाडि अब तपाईहरुको एलिन कार्ड नम्बर र पासवर्ड नम्बर राख्नुपर्ने हुन्छ है त। अब यहाँ यस्तो इन्टरफेस आउनेछ फेरि। अब तपाईहरुले यहाँनिर वेगुकिन थुङरोक बनहोमा चाहिँ तपाईहरुको एलिन कार्ड नम्बर राख्नु होला। अब यो यगन बनोमा तपाईको पासवर्ड नम्बर राखिदिनु, अनि त्यस पछाडि चाहिँ अरू केही गर्न परेन, सबै डिटेल्स ठिक छ। अब यहाँनिर चेक लगाएर तपाईहरुले इन्जुङमा थिचिदिनु होला। अब इन्जुङमा थिचिसके पछाडि छछाङ जगुरो थेसुम्निदा भनेर आयो, अनि ओके गरिदिनु। अब चाहिँ तपाईहरुको लगइन हुन्छ है त। अब फेरि तपाईहरुले अहिले बनाएको आइडी र पासवर्ड हानेर लगइन गर्नु होला। अब त्यस पछाडि लगइन गर्नुभयो भने अब सबै डिटेल्सहरु यसरी हेर्न सक्नुहुनेछ है त। अब तपाईहरुले मोबाइल एप्लिकेसनबाट बनाउँदा प्रब्लम आएको थियो भने यसबाट बनाएर अब फेरि तपाईहरुले मोबाइल एप्लिकेसनमै गएर लगइन गर्न सक्नुहुनेछ है त। अब यति भइसके पछाडि अब तपाईहरुको सम्पूर्ण डिटेल्सहरु हेर्न सकिन्छ र ई पि एस आईडी यसरी पनि बनाउन सकिन्छ है त। हस् त हाम्रो आजको भिडियो यति नै थियो। आजको भिडियोमा चाहिँ तपाईहरुले ई पि एस आईडी गुगल क्रोमबाट बनाउने तरिका पनि जानिसक्नुभयो। अब तपाईहरुले चाहिँ गुगल क्रोमबाट बनाउँदा फरक आइडी बन्ने र एप्लिकेसनबाट बनाउँदा फरक आइडी बन्ने पनि होइन है, एउटै आइडी हो। तपाईहरुले जुन प्रोसेसबाट गर्दा पनि बनाउन सक्नुहुनेछ। थप यस्तै यस्तै भिडियोहरू हेर्नको लागि नेव डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद।